जब विदुरजी महाराज आज मैत्रेय महामुनिका आश्रममा पुग्नुभयो, जब मैत्रेय महामुनिका आश्रममा पुग्नुभयो, मैत्रेय महामुनिका चरणमा दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो र भन्नुहुन्छ, हे महामुनि मैत्रेयजी, जुन भगवानले अन्तिम समयमा त्यो ज्ञान दिनुभएको थियो, अत्यन्तै दिव्य त्यो परम भागवत ज्ञान, त्यो भागवत ज्ञान हजुरले त्यो मलाई पान गराउनुहोस्, हजुरले मलाई श्रवण गराउनुहोस्। र मेरा विभिन्न प्रश्नहरू छन्, मनमा त्यस्ता विभिन्न शङ्काहरू छाएका छन्, साथमा ती शङ्काहरूको पनि हजुरले समाधान गरिदिनुहोस्। सुखाय कर्माणि करोति लोको न ते सुखं वान्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। हे गुरुदेव, म जान्न चाहन्छु कि सुखाय कर्माणि करोति लोको, यानि कि जो संसारमा व्यक्तिहरू आएका छन् ती व्यक्तिहरूले चाहन्छन् त केवल सुखै सुख चाहन्छन्, तर दुःख कसैले पनि चाहँदैन। न ते सुखं वान्यदुपारमं वा, तर उनीहरूले सुख चाहिँ चाहिराखेका हुन्छन्, त्यसको ठिक विपरीत भइराखेको हुन्छ। विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान वदेन्न। जुन उनीहरूले सोचेका हुन्छन्, जुन फलको आश गरेका हुन्छन्, तर वास्तवमा उनीहरूले चाहिँ त्यो फल पाइराखेका हुँदैनन्, त्यो उनीहरूले सोचे भन्दा विपरीत हुन्छ। किन म जान्न चाहन्छु। र मेरो अर्को पनि हजुरलाई प्रश्न छ कि भगवानले यो विश्वको सृजन गर्नुभएको थियो अरे, त्यो विश्वको सृजन कसरी गर्नुभयो, त्यसको बारेमा पनि त्यो कथा पनि हजुरले मलाई श्रवण गराउनुहोस्। सज्जन, सुखाय कर्माणि करोति लोको, यानि कि हामी संसारमा आउँदछौँ, संसारमा आएर त्यो सुख खोज्ने गर्दछौँ, यद्यपि तर त्यो सुख प्राप्त हुँदैन, फल त त्यो हाम्रो कर्मको कारणले गर्दा हो। पिताजीले पुत्रलाई भन्नुभयो, हेर पुत्र, गर्मीको समय छ, तिमीले बजारमा गएर फल लिएर आऊ। पिताजीको आज्ञा मानेर आज पुत्र गए बजारमा फल लिनको लागि। बजारबाट फल लिएर आए, आएर पिताजीलाई भने, हे पिताजी, मैले फल लिएर आएको छु। पिताजीले भन्नुभयो, बाबु, ती फललाई तिमीले बाल्टीमा डुबाइदेऊ, एकछिन पछाडि गर्मीको समय छ, ठन्डा भएपछि हामीले बसेर ल्याउँला। त्यो बालकले त्यो फललाई बाल्टीमा पानी हालेर भिजाइदिने काम गरे। एकछिन पछाडि पुनः पिताजीले पुत्रलाई भन्नुभयो, हे पुत्र, जाऊ ती फल लिएर आऊ, ती फल लिएर आऊ, ती फललाई हामीले खानुपर्छ। पुत्र गए, गएर हेर्दा त बाल्टीमा केवल धमिलो पानी छ, यद्यपि फल छैन। अब के गर्ने? आएर पिताजीलाई भने, हे पिताजी, बाल्टीमा त केवल धमिलो मात्रै पानी छ, यद्यपि मैले फल राखेको थिएँ, त्यो फल छैन। पिताजीलाई आज ज्ञान भयो कि पक्कै पनि यी सक्कली फल थिएनन्, नक्कली फल थिए। गएर आफ्नो पुत्रलाई साथमा लिएर त्यो दोकानवालासँग जानुभयो। गएर भन्नुभयो, तिमीले यो बालक छ भनेर ठग्यौ, जुन मैले मेरो पुत्रलाई पठाएको थिएँ त्यो पुत्रलाई तिमीले ती राम्रा फल नदिएर नक्कली फल दिएर पठाउँछौ, यो तिम्रो कहाँसम्मको अन्याय हो। गएर पिताजीले जब व्यापारीलाई गाली गर्न थाले, व्यापारीले आफ्नो स्वाभिमान साथ भन्न थाल्यो, हे महाशय, हजुरले मलाई गाली त गरिराख्नु भएको छ, तर गाली गर्नुभन्दा पहिले जुन त्यो मैले साइन बोर्डमा लेखेको छ त्यो बोर्ड त एकचोटि हेर्नुहोस्, मैले त्यहाँ के लेखेको छ। जब पिताजीले बोर्डमा हेर्नुभयो, त्यस समयमा त्यो बोर्डमा लेखेको थियो कि यहाँ नक्कली फलहरू मिल्दछन्, अन्यथा अरू कुनै पनि फल, अन्यथा अरू फलहरू मिल्दैनन्। जब बोर्डमा लेखेको थियो, अन्तिममा पिताजीले केही पनि बोल्न सक्नु भएन, फर्केर आउन सक्नुभयो। किन त भन्दा यो संसार पनि यस्तै छ। भगवानले गीता रूपी साइन बोर्डमा पहिले नै त्यो अमृत रूपी मार्करले लेखिदिनु भएको छ कि दुःखालयम अशाश्वतम, यानि कि यो मामोपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम। जुन यो संसार छ, यो संसार भनेको अशाश्वत छ, यानि कि शाश्वत छैन। यो संसार भनेको क्षणभङ्गुर छ, केही क्षण पछाडि यसको सम्पूर्ण यो ध्वस्त भएर जान्छ। त्यस कारणले गर्दा यो संसार शाश्वत छैन। र व्यक्तिले भगवानले भन्नुहुन्छ, तिमी आएर यहाँ कर्म त गर्छौ, तर त्यो तिमीले गरेको कर्म चाहिँ जबसम्म ईश्वरमा निष्ठा हुँदैन तबसम्म हुँदैन। त्यस कारणले गर्दाखेरि यो संसार भनेको त दुःखै दुःखले भरिएको छ, दुःखै दुःखको एउटा आलय छ। यदि यो संसारमा आएर, यस पृथ्वीमा आएर कसैले म सुख चाहन्छु, यद्यपि मलाई सुख मिलोस् र मलाई दुःख नमिलोस् भन्दा हुँदैन। हाम्रा त्यस्ता कतिपय प्रारब्धका कर्महरू हुने गर्दछन्। ती प्रारब्धका कर्महरूद्वारा हामीले दुःख पाउने गर्दछौँ। एउटा गरिब व्यक्तिले भन्ने गर्दछ, ओहो त्यो राजा त धनवान त अत्यन्तै सुखी छ। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे गजाननको सुख, ब्रह्म कहे सुख विष्णुको भारी, तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी। यानि कि दीन कहे धनवान सुखी, एउटा गरिब व्यक्तिले भन्छ अरे ओहो म भन्दा सुखी त त्यो धनवान छ। धनवान व्यक्तिले भन्ने गर्दछ अरे म त के धनी छु, म भन्दा धनी त त्यो राजा छ। पुनः राजाले भन्छ अरे म त एउटा देशको राजा छु, त्यो म भन्दा ठुलो चक्रवर्ती सम्राट कति ठुलो छ, त्यसलाई कति आनन्द छ, त्यसलाई कति सुख छ। पुनः जो चक्रवर्ती सम्राट हुन्छ, चक्रवर्ती सम्राटले चाहिँ सोच्ने गर्दछ अरे ओहो मलाई त के सुख छ, म त एउटा यो पृथ्वीको राजा छु, त्यो मलाई भन्दा ज्यादा सुख त इन्द्रलाई छ, जुन इन्द्र स्वर्गमा बसेर त्यो स्वर्गको भोगलाई भोगिराखेका छन्। इन्द्रले सोच्छन् अरे ओहो मलाई त के सुख छ, म त केवल यो इन्द्र पदमा प्रतिष्ठित भनेर बनेको छु, म भन्दा धेरै सुख त ब्रह्माजीलाई छ, विधातालाई छ। ब्रह्माजीले सोच्नुहुन्छ अरे ओहो मलाई के सुख छ, म भन्दा सुख, म भन्दा आनन्द त जसले मलाई उत्पत्ति गर्नुभयो, जसले मलाई पालन पोषण गर्नुभयो उहाँलाई सुख छ। तर तुलसीदास रामायणमा भन्नुहुन्छ कि तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी। जसले भगवानको भजन गर्दैनन्, भगवानको कीर्तन गर्दैनन्, ती सम्पूर्ण ती मनुष्यहरू चाहिँ दुःखै दुःखमा छन्। यद्यपि हामीले पुण्य त गर्दछौँ, तर त्यो यद्यपि पाप त गर्दछौँ, तर त्यो पाप चाहिँ हामीले म पापलाई चाहिँ भोग्दिनँ, केवल पुण्य मात्रै भोग्छु, म त्यो सुख मात्रै चाहन्छु, दुःख चाहन्न यदि भन्छौँ, त्यो पाप चाहिँ आफूले गर्ने तर त्यसको फल नभोग्ने त्यो कदापि पनि हुँदैन सज्जन। किनकि जुन अवश्य मेव भोक्तव्यम कृतम कर्म सुवाससम, आफूले जस्तो कर्म गरिन्छ, जस्तो फल जस्तो कर्म गरिन्छ हामीले त्यस्तै फल प्राप्त गरिन्छ। चाहे सूर्य पश्चिमबाट किन नउदाओस्, उदयति यति भानु पश्चिमादिग् विभागे प्रचलति यदि मेरो शीततां याति बन्नी विकसति यदि पद्मं पर्वतानां शिखाग्रे न भवति पुनरन्यात् भाविनी कर्मरेखा। उदयति यति भानु पश्चिमा दिग्विभागे, भले सूर्य पश्चिमबाट उदाओस्, प्रचलति यति मेरो शीततां याति बन्नी, भले त्यो मन्दराचल पर्वत किन हिँड्न नथालोस्, त्यो विकसति यदि पद्मम पर्वतानां शिखाग्रे, भले त्यो मन्दराचल पर्वतको टुप्पामा कमल पुष्प किन नपलाओस्, तर न पुनरति हन्यात् भाविनी कर्मरेखा। जुन हाम्रो त्यो कर्मको रेखा हुन्छ, जुन हामीले पाप गरेका छौँ, त्यो पापलाई त हामीले अवश्य भोग्नै पर्दछ। यद्यपि म केवल सुख मात्रै पुण्य मात्रै भोग गर्दछु, तर पापको चाहिँ सजाय म काट्दिनँ भन्न कदापि पनि पाइँदैन। सज्जन, एकजना आस्तिक र नास्तिक रहेछन्। आस्तिक र नास्तिक रहेछन्। जो आस्तिक व्यक्ति थियो, आस्तिक व्यक्ति चाहिँ सधैँ भगवानको पूजा गर्ने गर्दथ्यो। नास्तिक व्यक्ति जो थियो सधैँ वेश्यालय जाने गर्दथ्यो, मदिरालय जाने गर्दथ्यो, गएर मदिरा पान गरेर आउने काम गर्दथ्यो। एक दिन नास्तिकले आस्तिकलाई भनेछ, हे आस्तिक, हेर, त सधैँ भगवानको पूजा गर्दछस्, त सधैँ भगवानको सेवा गर्दछस्, सधैँ मन्दिर जाने गर्दछस्, तर तँलाई आजसम्म त्यो ईश्वरले दर्शन दियो त? त्यो परमात्माले तँलाई आजसम्म दर्शन दिएको छ त? त जहिले मन्दिर गर्छस् गएर पूजा मात्रै गर्छस्, तर त्यो ईश्वरले तँलाई आजसम्म दर्शन दिएको छैन। हेर, त मसँग हिँड, यदि मसँग हिँड त्यो सुख सम्पत्तिमा हामी मोज गरौँ। हेर, दुई दिनको जीवन हो, खायो पियो मोज गरो, हामी हिँड्नु पर्दछ, जाउँ मसँग त्यतातिर हिँड, मदिरालयतिर जाउँ, वेश्यालयतर्फ जाउँ, अरू अन्य अन्य विभिन्न ती ठाउँहरूमा जाउँ, गएर हामीले घुमौँ। यस प्रकार जब त्यो नास्तिक व्यक्तिले आस्तिकलाई भन्यो, आस्तिकले भन्यो, हेर, चाहे त जतिसुकै वेश्यालय जा, त जतिसुकै मदिरालय जा, मलाई केही पनि छैन, अह म त जान्न, चाहे मेरो ईश्वरले मलाई दर्शन दियोस् नदियोस् त्यसको कुनै पनि प्रवाह छैन, तर म केवल मन्दिर जान्छु, भगवानको सेवा पूजा गर्दछु। सज्जन, आस्तिकले कहिल्यै पनि भगवानको सेवा पूजा गर्न छोडेन। नास्तिक व्यक्ति भने सधैँ मदिरालय जान्थ्यो, सधैँ वेश्यालय जाने गर्दथ्यो, विभिन्न साथीभाइहरूसँग गफ गफमा रमाउने गर्दथ्यो। एक दिन आस्तिक व्यक्ति मन्दिर गएको थियो। जब मन्दिर गयो, मन्दिर गएर भगवानको पूजा अर्चना गरेर भगवानको सेवा गरेर जब फर्किराखेको थियो, फर्किने क्रममा आज उसको खुट्टामा काँटी बिच्न पुग्यो। अत्यन्तै असह्य पीडा भयो, असह्य वेदना भयो, रुन थाल्यो, छटपटाउन थाल्यो धेरै बेरसम्म। अन्तिममा कुनैजना व्यक्ति आएर उसलाई आफ्नो घरसम्म पुर्याए, लगेर उसको उपचार गर्न थाले। जो नास्तिक व्यक्ति थियो, नास्तिक व्यक्ति त वेश्यालय गएकै थियो। वेश्यालयबाट जब ऊ मदिरालयबाट फर्केर आइराख्दाखेरि आज उसले एउटा थैलीमा विभिन्न मणिमाणिक्य, विभिन्न मणिमाणिक्य, वस्त्र, हिरा इत्यादि साथमा केही द्रव्य दक्षिणाहरू पनि भेट्यो र त्यो लिएर आयो। लिएर आएर आज यद्यपि सम्पत्ति मिलेको छ सज्जन, आज अत्यन्तै खुसी छ, अत्यन्तै प्रसन्न छ। जब आउने क्रममा सुन्यो कि जो आस्तिक थियो, आस्तिकको आज शरीरमा चोट लागेको छ, अत्यन्तै उसलाई पीडाले सताइराखेको छ, अत्यन्तै दुःख वेदनाले सताइराखेको छ। जब उसले त्यो कुरा सुन्यो, गएर नास्तिकले आस्तिकलाई भन्न थाल्यो, हे नास्तिक, हे आस्तिक, मैले त तँलाई पहिले नै सम्झाएको थिएँ नि, हेर आजसम्म तैँले भगवानको सेवा गरिस्, भगवानको पूजा गरिस्, तर त्यो ईश्वरले दर्शन कहाँ दिएको छ? ईश्वर छैन यस संसारमा, ईश्वरले कदापि पनि दर्शन दिँदैन। मैले तँलाई भनेको थिएँ, यदि त आज मसँग वेश्यालयतिर जान्थिस् भने, मदिरालयतिर जान्थिस् भने, हेर त मदिरालयतिर जान्थिस् भने आज तेरो यो दुर्दशा हुँदैन थियो। हेर आज मसँग कति धन सम्पत्ति छ, कति मणिमाणिक्य छ, कति ऐश्वर्य छ, हेर त्यही भएर मैले तँलाई पहिले नै भनेको थिएँ। बिचरा आस्तिक जो व्यक्ति थियो, आस्तिक व्यक्तिको मनमा यही एउटा कुरा खेलिराखेको थियो, यद्यपि मन्दिर जाने पनि मै, धर्म कर्म गर्ने पनि मै, भगवानको सेवा पूजा गर्ने पनि मै, तर अन्तिममा यो असह्य अन्तिम पीडा, अत्यन्तै यो दर्दनाक पीडा पनि भोग्नुपर्ने मै। यद्यपि त्यो आस्तिक व्यक्तिको मनमा यही प्रश्न उब्जिरह्यो। केही समय पछाडि दुवैजनाले परलोकलाई प्राप्त गरे। आस्तिकले गएर भनेछ यमराजलाई, हेर्नुहोस् महाराज, यद्यपि हजुरले मलाई त्यो घोरभन्दा घोर नरकको यातना किन नदिनुहोस्, यद्यपि जे सजाय दिनुहुन्छ, जस्तो सजाय दिनुहुन्छ, म त्यो सम्पूर्ण सजायलाई भोग्न तयार छु। तर मेरो एउटा प्रश्न छ, त्यो प्रश्नको हजुरले मलाई जवाब दिनुहोला। हेर्नुहोस्, म सधैँ भगवानको मन्दिर जाने गर्दथेँ, पूजन गर्ने गर्दथेँ, अर्चना गर्ने गर्दथेँ, त्यही पनि मलाई ईश्वरले दर्शन दिएन, भगवानले मलाई दर्शन दिनु भएन। सब चिज गर्थेँ, तर म माथि त्यत्रो एउटा ठुलो पीडा आइपर्यो जुन दिन मेरो खुट्टामा काँडो बिजेको थियो। काँडो बिज्न पुग्यो। जुन यो आस्तिक नास्तिक थिए, यो सधैँ वेश्यालय जान्थ्यो, सधैँ मदिरा पिउन जान्थ्यो, तर उसलाई भने केही पनि भएन। हे यमराज, म जान्न चाहन्छु, हे धर्मराज। आज यमराजले चित्रगुप्तलाई बोलाए, हे चित्रगुप्त, तिमीले दुवैजनाको लेखाजोखा लिएर आऊ। चित्रगुप्तले दुवैजनाको लेखाजोखा लिएर आए। त्यो लेखाजोखा लिएर आइसके पछाडि चित्रगुप्तले भनिदिए आस्तिकलाई, हेर आस्तिक, तिमीले भगवानको सेवा गरेका थियौ, पूजन गरेका थियौ, मन्दिर पनि जान्थ्यौ, सम्पूर्ण चिज तिमीले नै गरेका थियौ, तर के भयो त भन्दा, हेर, जुन दिन तिमी मन्दिर गएका थियौ नि राजन, त्यो दिन तिमीलाई यस्तो दुर्घटना हुन लेखेको रहेछ कि त्यो अत्यन्तै जङ्गलमा आगो लाग्ने रहेछ र त्यो जङ्गलभित्र तिमी परी त्यो आगोको बिचमा तडपी तडपी छटपट्टि छटपट्टि तिमीले मृत्यु हुने योग लेखेको रहेछ। तर सत्कर्म गरेको कारणले गर्दा, सधैँ भगवानको सेवा गरेको कारणले गर्दा, सधैँ भगवानको पूजा गरेको कारणले गर्दा त्यो तिम्रो ठुलो दशा काटेर गयो। दैव संयोग तिमी एउटा त्यो काँटी तिम्रो खुट्टामा बिच्न पुग्यो। बल्ल आस्तिकलाई थाहा भयो कि हो, मैले भगवत सेवा गरेको कारणले गर्दाखेरि म यो ठुलो आज दुर्घटना हुनबाट बचेँ। आस्तिक जो नास्तिक व्यक्तिको हेर्नुभयो, नास्तिक व्यक्तिको हेर्दाखेरि जुन दिन त्यो सम्पत्तिको पोको भेटेको थियो त्यो दिन ऊ एउटा चक्रवर्ती सम्राट बन्ने रहेछ, तर केवल त्यो एउटा तुच्छ सम्पत्तिमा अल्झियो। आज नास्तिकलाई पनि थाहा भयो, यदि मैले सत्कर्म गर्ने गर्दथेँ भने, यदि म त्यो मदिरालय, म त्यो वेश्यालय गएको थिइनँ भने आज म कति एउटा ठुलो चक्रवर्ती सम्राट बन्ने रहेछु, कति मेरो अहोभाग्य हुने रहेछ। आज त्यो नास्तिक व्यक्तिलाई पनि लाग्यो सज्जन, यद्यपि हामी संसारमा आउँछौँ, कर्म गर्छौँ, तर हामी ईश्वरलाई गाली गरिराखेका हुन्छौँ। अरे ईश्वर, तैँले त मैले यत्रो कर्म गरेँ, यस्तो दुःख गरेँ, तैँले त मलाई आजसम्म फल दिइनस्, तैँले त मेरो दुःखलाई, मेरो दर्दलाई तैँले सुनेकै छैनस्। हे ईश्वर, तँलाई धिक्कार छ। हामी भगवानलाई सज्जन गाली दिने गर्दछौँ। तुलसीदास रामायणमा भन्नुहुन्छ, कोही न काहु सुख दुःख कर दाता, निज कृत कर्म भोग सब भ्राता। कोही न काहु सज्जन, कसैले कसैलाई दुःख दिँदैन। सुख दुःख करदाता, सुख हामीलाई सुख दिने पनि कोही छैन, दुःख दिने पनि कोही छैन। तर त्यो सुख दुःख चाहिँ हामीलाई कसरी प्राप्त हुन्छ अरे भन्दा निजकृत कर्म भोग सब भ्राता, जुन त्यो हामीले गरेको कर्म हुन्छ। यद्यपि हामीले विभिन्न जन्महरूदेखि सत्कर्म गर्दै आएका छौँ भने त्यस्ता हाम्रा कुनै जन्महरू हुन्छन् जुन जन्ममा चाहिँ हामीले त्यो केही त्यस्तो पाप गरेका हुन्छौँ, त्यही पाप राशिको अंशस्वरूप हामीलाई त्यो दुःख मिल्ने गर्दछ। कष्टको रूपमा हामीलाई मिल्ने गर्दछ। त्यस कारणले गर्दाखेरि निज कृत कर्म भोग सब भ्राता, आफ्नो कर्मद्वारा हामीले सुख र दुःख आफैले प्राप्त गर्ने हो। र हजुरले मलाई अर्को प्रश्न गर्नुभएको थियो कि मनुष्यको इच्छा रूप चल्दैन र जुन कर्म गरेको आधारमा जस्तो कर्म त्यस्तै फल हुन्छ भन्दा, जुन त्यस्तै फललाई प्राप्त गर्दैनन् भनेर जुन हजुरले मलाई प्रश्न गर्नुभएको थियो, त्यसको पनि उत्तर यही हो। एकजना व्यक्ति थिए, यिनी होटलमा खाना खान गए जहाँ 5 स्टार होटल थियो। त्यो होटलको बाहिरपट्टि बोर्डमा लेखेको रहेछ, आउनुहोस्, आउनुहोस्, हजुरहरूले यो भोजनलाई ग्रहण गर्नुहोस् र यो भोजन गरेको बिल चाहिँ हजुरले भुक्तानी गर्नु पर्दैन, हजुरको नातिले भुक्तान गर्ने गर्दछ। यस्तै एकजना व्यक्ति थिए, खानामा अत्यन्तै माहिर थिए। बिचरा होटल 5 स्टार होटल थियो, 5 स्टार होटलभित्र पसे, गएर भन्न थाले, जे जति त्यो लिस्ट हेरेर मगाउन थाले, आज जे जति परिकार थियो, आज यिनले यति खाए कि यति खाए कि एउटा सानो त्यो पचाउनको लागि दबाई खानु पर्थ्यो भने त्यो दबाई खाने ठाउँसम्म थिएन। अन्तिममा जब खाएर उठ्न आँटे त्यस समयमा त्यो होटलको मालिकले ल्याएर बिल भुक्तान गरिदियो। महाराज लिनुहोस् बिल, बिल भुक्तान गरिदियो। जब बिल भुक्तान गरो त्यो व्यक्तिले भन्न थाल्यो, यो कहाँको बिल हजुरले भनिराख्नु भएको छ कि हजुरको नातिले तिर्नेछ, यद्यपि बाहिर अर्को चिज लेख्ने भित्र अर्कै चिज गर्ने, यो कहाँको अन्याय हो, त्यस्तो पाइएन नि। जब होटलले सम्झायो, राजन मैले हजुरले खाएको रुपियाँ मागेको छुइनँ, मैले मागेको छु त, मैले मागेको छु हजुरका हजुरबाउले खाएको मागेको छु, हजुरले खाएको मागेको छैन, दिनुहोस् मलाई हजुरबाउको त्यो रुपियाँ। सज्जन, अन्तिममा ती व्यक्तिले केही पनि जवाफ दिन सकेनन्। अन्तिममा त्यो त्यहाँबाट खाएको उनले तिरेर जानु पर्यो। यानि कि हामीले जस्तो कर्म गर्दछौँ त्यस्तै फल भोग्ने गर्दछौँ। परमात्माले हामीलाई यस संसारमा पठाउनु भएको छ, परमात्माले हामीलाई यस संसारमा पठाउनु भएको छ र हामीले जस्तो कर्म गर्दछौँ त्यस्तै कर्म अनुसार भगवानले हामीलाई हेर्ने गर्नुहुन्छ। र हे विदुरजी, हजुरले पुनः अर्को प्रश्न गर्नुभएको थियो जहाँ सृष्टिको हजुरले साक्षात् हजुर जान्नुहुन्छ, सम्पूर्ण कुरा हजुरलाई थाहा छ, त्यही पनि आज